खेती बुद्ध घर भन्छ। शास्त्र अनुसार आज ठ्याक्कै यो समय अति उत्तम भएको हुँदा 5,02,000 र वडा कार्यालयबाट 7 लाख गरी 12 लाख चाहिँ जम्मा रुपियाँ विनियोजित र उपभोक्ता समितिबाट 3,05,000 गरेर यो 15 लाखको हाराहारीमा यो आज आधारभूत स्वास्थ्य भवन धरान नगर स्तरीयको चाहिँ शिलान्यास कार्यक्रम भइरहेको हुँदा नगर प्रमुखलाई खबर गरेका थियौँ। मैले फोन गर्दा चाहिँ 5 पल्ट गर्दा उहाँको फोन उठेन। आयुर्वेदिक औषधालय भवन यो शिलान्यास भइरहेको छ। यसको
भूमिर्भुवनादेव
बजाउँदै
ओम
राम्रो कार्य तपाईँबाट
शिलान्यास भयो।
माथिबाट जोडिदिनु न अर्को पनि।
त्यसरी ट्याक्क लगायो।
ल
तिनीहरूको गाली
के को ताली पर्छ भन्दा ओहो आज त आयुर्वेदिक औषधालयको चाहिँ नि शिलान्यास भएछ भन्ने ताली चढ्छ कि। बुधबार सौखेती बुद्ध घर भन्छ। अनि तान्त्रिक ज्ञान यो चाहिँ ज्योतिषशास्त्र अनुसार आज ठ्याक्कै यो समय अति उत्तम भएको हुँदा धरान महानगरपालिका का चाहिँ नि नगर स्तरीय नगरकै चाहिँ नि एउटा स्वास्थ्य सम्बन्धी जोडिएको आधारभूत स्वास्थ्य औषधालय भवन निर्माणको लागि आर्थिक वर्ष 80-81बाट धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखाबाट चाहिँ 5 लाख रुपियाँ यहाँ भित्तामा लेखिएको छ। 5,02,000 र वडा कार्यालयबाट 7 लाख गरी 12 लाख चाहिँ जम्मा रुपियाँ विनियोजित र उपभोक्ता समितिबाट 3,05,000 गरेर यो 15 लाखको हाराहारीमा यो आज आधारभूत स्वास्थ्य भवन धरान नगर स्तरीयको चाहिँ शिलान्यास कार्यक्रम भइरहेको हुँदा आज यो उपभोक्ता समितिको आदरणीय समितिका अध्यक्ष सुभाषजी, समितिका सदस्यज्यूहरू, वडाका जनप्रतिनिधि म लगायत वडा सदस्य अनि प्रत्यक्ष जे भइरहेको छ चाहिँ सञ्चार माध्यमबाट चाहिँ सबैलाई प्रभाव हुने हुँदा सञ्चारकर्मी आदरणीय पत्रकारज्यूहरू, धरान अनलाइन मिडियाका आदरणीय अध्यक्ष पदाधिकारीज्यूहरू, सबै टिएलका आदरणीय प्रतिनिधिज्यूहरू, हामीले चाहिँ नगर प्रमुखलाई खबर गरेका थियौँ। नगर प्रमुखलाई सम्बन्धित शाखा प्रमुख हाम्रो आठौँका चाहिँ रामबाबु यादवज्यू मार्फतबाट सम्पर्क हुँदा आउँछु भन्नुभएको थियो। मैले फोन गर्दा चाहिँ 5 पल्ट गर्दा उहाँको फोन उठेन र चाहिँ नि उपमेयरज्यूलाई हिजो आग्रह अनुरोध गरियो, उहाँ आउनुपर्छ भन्दा टाइममा आउनु भएको छ। यो समयमा आज धरान उपमहानगरपालिकाले जीवन पूर्वाधार मात्रै बाटो मात्रै होइन, जीवन विकास र मानव विकासको लागि बजेट विनियोजन गरेर यो कार्य गर्नुपर्छ भन्ने उद्देश्यका साथ आज हामीले अत्यन्त सुनौलो समय मिलाएर र धरान उपमहानगरपालिकाको उपमेयरज्यूको बाहुलीबाट र स्थानीय जनप्रतिनिधिको उपस्थितिमा टोल विकास संस्थाहरूको प्रत्यक्ष सहभागीमा चाहिँ यो आज चाहिँ राम्रो काम धरान नगर स्तरीय आयुर्वेदिक औषधालय भवन यो शिलान्यास भइरहेको छ। यसको चाहिँ आठौँ तहको यहाँ प्रमुख सुब्बा लगायतका सङ्घीय सरकारबाट बजेट खर्च हुने गरी उहाँहरूको तलब सेवा सुविधा आउँछ र यो सुनसरीको 12 तहमा 8वटा तहमा यो चाहिँ यो प्रकारको यो प्रकृतिको आयुर्वेदिक औषधालयको चाहिँ व्यवस्थापन छ, त्यो खालको भवन छ, सेवा सुविधा छ। र धरान उपमहानगरपालिकाभरिमै 15 नम्बर वडा कार्यालयमा रहेको यो रित्तो जग्गामा चाहिँ नि हामीले आज भिडियो शिलान्यास गरेका छौँ। यस सन्दर्भमा पण्डितज्यूले अलिकति छोटो मिठो एक मन्त्र सुरु गरेर उपमेयरज्यूको हातबाट चाहिँ शिलान्यास हुनेछ।
मन्त्र उच्चारण।
ल धन्यवाद। ल सुरु गर्नु।
हरि ओम।
यहाँ के छ, पानी छ नि यहाँ?
भूमिर्भुवनादेव ऋणादेव मन्दात मन्दात यादे आयङ्गो श्री रक्ष्मी तस्मात् स्वाहा। ओम ए भयो भएछ।
खै उपमेयर साहब कहाँ जानुभयो?
ओम।
यो कहाँ राखिदिउँ हो?
सुनको औँठी लाउन नमिल्ने।
ओम
अब घन्टी पनि दिउँ हाम्रो उपमेयर साहबलाई यसो बजाउँदै।
ओम भूमि पुष्पाणि समर्पयामि नमस्करोमि। पनि चढाइदिनु। ओम सहस्रशीर्षा पूर्व सहस्राक्ष यो पनि सबैतिर सारिदिनुहोस् है। पूर्वे रक्षित गोविन्द आग्नेय धरणिते जामे रक्षित बाराह नारसिंह नैऋते।
वारुणम केशव रसद वायव मधुसूदन। यसलाई त्यो कुश भएको ठाउँमा राखिदिनुहोस् त, ठ्याक्कै कुश छैन। ओम जवसी यवयासन देशे विराज यो अबिरहरू रहेछ, यो दुनाहरू।
बोकेको छैन।
ओम श्री सते लक्ष्मी चक्ररात्रि पास नुसुन व्यातम लोकमिखाण।
त्यसलाई छोपिदिनु यसो
ओम भद्रम भद्रम कर्णेभिः शृणुयाम देवा भद्रम पश्येमाक्षभिर्यदाः तीर्थिरङ्गदृष्ट्वा सस्तनो बिर्वेशे महिदेवैतमिदायोः। अब यो नि इँटाहरू
पहिला सिमेन्ट
मसला राखेर टक्क
मसला राखेर अनि त्यस पछाडि
पनि लगाइदिइहाल्नु यतै लगाइदिउँ न।
हो के चाहिन्छ ल एकछिन
चाहिँदैन,
चाहिन्छ।
के चाहिन्छ
उता पहिला उता राख्नु सिमेन्ट हाल्छ, यसो बिछाइदिनु न होला।
पहिला सिमेन्ट अलिकति लाएर
यहाँ बिछाउँ, यसो यसो भिजाइदिनु न।
विधि तपाईँले भरे यसलाई व्यवस्था गरिहाल्छु।
अन्त एउटा लिनु, एउटा इँटा तपाईँ लिनु न।
हो भयो भयो। ल आज राम्रो कार्य ल
दुईजनाले
शिलान्यास भयो।
तपाईँबाट। ल ल ल भइगयो। ल ताली पड्काइदिउँ न खै।
एकचोटि बस्नु तल बस्नु, तल
ओम क्षीरो भव
थोरै यता।
ल उता हेरौँ है।
वाहन
आयो हँसिलो मुहारबाट अब मेयर साहब उपमेयरज्यू हाँसी खुसी गर्नुहुन्छ। ल
पूरिक वाहन। ओम
माथिबाट पनि जोडिदिनु न, अर्कोपट्टि
इँटामाथि, इँटामाथि,
इँटामाथि,
इँटामाथि
जोड्ने
हो त्यसरी इँटामाथि जोड्नु।
जावानो
दुईटा माथिबाट
अब तेर्सो, अब तेर्सो पारेर
ल
हो त्यसरी
ल
तिनीहरूको गाली खाएर आएको अनि हाँसेकै छैन।
यो हाँस्नुपर्छ। ल
ल भविष्यका मेयरहरू
गाली र ताली त बराबर,
ताली पड्काउँ है जोडे साथीहरू।
मेयरहरू होइन होला, मेयर मात्र होला।
ल यो ताली चाहिँ हाम्रो
गाली र ताली दुवै।
धरानी जनताको 120 वार्डमा तालीको गुन्जन जाओस्।
ओम ब्रह्मणे नमो, ओम वराहाय नमः, अनन्ताय नमः, ओम सर्वाः नमः, नमः विष्णवे नमः।
के को ताली पड्क्यो भन्दा ओहो आज त आयुर्वेदिक औषधालयको चाहिँ नि शिलान्यास भएछ भन्ने ताली जाओस् कि।
सक्यो
अविद्य पनि त्यहाँ पूजा गरिदिनुहोस्।
यो खालको औषधालय फेरि एउटा वडामा हुँदैन, फेरि नगर स्तरीय हो यो। 12वटा तहमा होइन, बाँकी तल हरिनगरा, सिङ्गिया, कोशी यिनीहरूतिर छन्। ल अरू के छ ल अब हजुर
सक्यो।
हो, गणतान्त्रिक मन्त्र भनेको यही।
सक्यो होइन? ल अब यसको अवधि भित्तामा लेखिया छ पत्रकारज्यू।
2 महिना 30 गते भित्रमा
ए न एउटा यहाँनिर
2 महिना भनेको जेठ 30 गते यसको सम्पन्न हुनेछ।
पानी ओम शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति विश्वे देवाः शान्ति शान्ति सर्वं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि।
ल साह्रो भइगयो भइगयो, राम्रो राम्रो यस्तो हुन्छ गोलाइको।
मजाले रहेछ पानी,
भयो भयो।
धारामा पानी नभए पनि नरिवल मात्रै रहेछ।
धारामा पानी नभए
नरिवलबाट पानी आयो।
यो औँठी के गर्ने?
औँठी खोलिदिनुहोस् अहिले यहाँ
यो
सुनको औँठी अब
के गर्ने? यो
ओम कायेन वाचा
त्यही माथि,
एकछिन पक्रिरहनु।
मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयामि।
त्यही इँटामाथि।
राखिदिनुहोस् त्यहाँ।
यो औँठी
ओम स्वस्ति। ल भयो।
स्वस्ति शान्ति।
ल शान्ति शान्ति।
ल हामी जनप्रतिनिधि तर्फबाट चाहिँ विशेष गरेर उपभोक्ता निर्माण उपभोक्ता समितिको अध्यक्ष हाम्रो सुभाषजी हुनुहुन्छ। सबै जम्मा हामी 13 जनाको टिम छौँ। सचिव सूर्य पाखरीजी हुनुहुन्छ, कोषाध्यक्ष कल्पना कोपिलाजी हुनुहुन्छ श्रेष्ठ। तपाईँहरूको जिम्मामा आजबाट हामीले यो जिम्मा हस्तान्तरण गराएका छौँ। जनप्रतिनिधि तर्फबाट उमेरज्यू हुनुहुन्छ। यसको अवधि सुरु चाहिँ आज 2081 सालको चाहिँ नि वैशाख 19बाट सुरु भयो, 2081 जेठ 30 गते सम्पन्न गर्नुपर्नेछ। पहिलो चरणको इन्जिनियर हाम्रो इन्द्र सर हुनुहुन्छ, महानगरपालिका योजना महाशाखाको इन्जिनियर हुनुहुन्छ। उहाँको प्रत्यक्ष निगरानी, उहाँको सहयोग, उहाँको डिजाइन अनुसार यो अत्यन्तै राम्रो धरानभरिको लागि औषधालय भवन यो चाहिँ नि आयुर्वेदिकको लागि सेवा प्रवाहको काम गर्नेछ। सबै तपाईँहरूलाई हार्दिक उपमेयरज्यू, पत्रकारज्यूहरूलाई, सम्पूर्ण उपभोक्ता समितिका आदरणीय समितिका पदाधिकारीज्यू, हाम्रो गुरुज्यू, हार्दिक धन्यवाद दिँदै मैले अब यो आजको कार्यक्रम समापन गरेँ है। ल
धन्यवाद।
उपमेयर साहबलाई त्यो माइक चलाइदिनु।
उपमेयर साहबले त केही बोल्नु भएन त नि।
उपमेयर साहबले त बोल्नु पऱ्यो नि त यहाँ। अनि अब
अध्यक्षज्यूले त एकैचोटि।
यहाँ के हुँदैछ?
उपमेयर साहब, आज यो आयुर्वेदिक औषधालयको शिलान्यास कार्यक्रममा तपाईँले शिलान्यास गर्नुभयो। यो अघि अध्यक्षज्यूले पनि भन्नुभएको छ नगरमै पहिलो र अन्तिम पनि यही हो भनेर,
होइन, सुरुवात यो हो। अब अहिले सुन्नु एउटा यो चाहिँ कस्तो भने नगर स्तरीय एउटा चाहिँ हामीसँग यो आयुर्वेदिकसँग सम्बन्धित एउटा महाशाखा एउटा कार्यालय जस्तो छ हाम्रो।
नगर स्तरीय नै हो भन्नुभयो। हजुर,
अब कार्यालय अहिले भाडामा हामीले राखेका छौँ। त्यो भाडामा राखेको कार्यालयलाई चाहिँ आफ्नै भवन निर्माण गरेर अध्यक्षज्यूले भन्नुभयो जस्तै यो पहिलो धरानको चाहिँ आयुर्वेदिक औषधालयको एउटा चाहिँ भवन हामी संरचना हामी निर्माण गर्दैछौँ। यो सुनसरीमा अरू ठाउँ
छ, 8वटा छ, अरू 7वटा छ।
अरू ठाउँ पनि छन् होइन, तर अब धरानमा चाहिँ पहिलो नै हो।
पहिलो पनि लगभग अन्तिम पनि होला।
अन्तिम त होइन, बनाउँदा त थुप्रै बनाउन सकिहालिन्छ संरचना, तर पहिलो चाहिँ पहिल्यै हो।
के के जान्छ अब आवश्यकता अनुसार।
यो फेरि अहिले सुरुवात भएको छ। अब हेरौँ, अब आयुर्वेदिक औषधिको महत्त्व र आयुर्वेदिक औषधालयको चाहिँ बारेमा अब पब्लिकलाई अब चाहिँ सुसूचित गराउँदै लैजाने, जोड्दै लैजाने होइन। अब राज्यको योजना अनुसार राज्यले बनाएको एउटा चाहिँ संरचना हो यो। त्यो संरचना हामी निर्माण गर्दैछौँ। यो 15को इनिसिएसनमा अब नगरको संरचना भन्दैछ फेरि, यो कुरा पनि भन्नु होला फेरि। अनि यहाँ अहिले अघि तपाईँले भने जस्तो आउनु चाहिँ हाम्रो अब उहाँ नै आउनुपर्ने हो होइन, फेरि चाहिँ भन्न अप्ठ्यारो छ। अनि अब उहाँ आएर चाहिँ गर्नुपर्ने कुरा चाहिँ के भइरहेको थियो, अस्तिको दिन कहिले भइरहेको थियो, म अफिसमा आउनुभएको थियो होइन, किनभने तर त्यसो फेरि इनिसिएसन 15 लिएपछि राम्रो यहाँको टिम आयो होइन।
ठुलो आउनु भएन।
म सबै चाहिँ निर्माण समितिका साथीहरूलाई अब विशेष गरेर धन्यवाद, बधाई छ। यो तपाईँ हामीलाई बधाई हो।
जस्तै उपमेयर साहब, यो पछिल्लो समय चाहिँ अब मेडिकल्ली हेर्दाखेरि होइन, अरू केमिकल्ली औषधिहरूमा चाहिँ सबैको विश्वास बढ्दै गएको छ, यो आयुर्वेदमा घट्दै गरेको अवस्था छ।
आयुर्वेदिकमा बढ्दैछ, किनभने हामीले यही नेपालमै रहेका बोट बिरुवा विभिन्न चिजहरूलाई चाहिँ नि औषधीय गुण भएका चिजहरूलाई, वस्तुहरूलाई हामीले जडीबुटीहरूलाई हामीले उपयोग गरिरहेका छौँ।
त्यसलाई
उपयोग गर्ने क्रम पनि जारी छ, किनभने अब यता अन्य औषधि भन्दाखेरि यो चाहिँ नि आयुर्वेदिक औषधि चाहिँ अब यसका साइड इफेक्टहरू चाहिँ कम रहने, अब त्यसलाई रिकभर गर्दा बिस्तारै गर्दै जाने भन्ने एउटा पाटो त होला, तर अर्को औषधिभन्दा चाहिँ त्यसको साइड इफेक्ट कम छ भन्ने, साइड इफेक्ट हुँदै हुँदैन भन्ने चाहिँ नि छ। त्यसले गर्दाखेरि आयुर्वेदिक प्रतिको मोह राम्रै छ। हामीले चाहिँ सुगरको औषधि खाँदै गर्दाखेरि त्यसले साइड इफेक्ट गरेको, प्रेसरको औषधि खाँदै गर्दा अर्कोतिर इफेक्ट गरेको हामी सुन्छौँ, तर यो आयुर्वेदिक औषधि प्रयोग गर्दाखेरि यसले त्यस्तो साइड इफेक्ट केही नगरेर यसले सिधै राम्रै चाहिँ गरेको हामीले सुनेका छौँ। यो फेरि हामीले पुष्टि गरेको होइन, अब यो चाहिँ नि यो प्राविधिक कुरो भन्ने कुरा त्यसरी हामीले सुनेका छौँ। राम्रै छ।
हुन्छ।
धन्यवाद।